ल सम्पूर्ण दर्शकवृन्द, यति बेला र्याली अगाडि अगाडि हामी देख्दैछौँ। अगाडि अगाडि। आमामा, यो त अस्तव्यस्त हुने रहेछ नि त नि। ल साथीहरू, यति बेला सबैजना यसरी बोरा बोकेर चाहिँ नि सरसफाइमा जोडिराख्नु भएको छ। ल र्यालीमा अब भनेपछि उहाँहरू यसरी अगाडि बढिसक्नु भएको छ र आज थप पैदल हिँड्ने, त्यस पछाडि भने प्रचार प्रसार गर्ने श्रम संस्कृतिको, त्यस पछाडि भने सरसफाइ छँदैछ होइन, त्यो रहेको छ साथीहरू। त्यो तपाईँहरूलाई म भन्न चाहन्छु। बाटो पुरै जाम भइराखेको छ। ल साथीहरू, यति बेला हामी
एउटा टेम्पो नत्र सफारी एउटा टेम्पो नत्र एउटा सफारी हिँडाउनु भाइ, तपाईँको टेम्पो कहाँ छ?
निस्किन आँटेका छौँ अब भने।
टेम्पो हिँडाउनु बिस्तारै बिस्तारै बोक्नलाई हिँड्नु बिस्तारै जाउँ। सबैले हातमा बोक्नु पर्दैन पर्छ, त्यत्रो धेरै मान्छे पनि छैन, हामी नै भिड भयौँ। ल हिँड्नु।
ल अब भने चाहिँ यहाँ सबैजना निस्किराख्नु भएको छ र्यालीमा सहभागी हुनको लागि चाहिँ नि।
ल है, अगाडि बढौँ साथीहरू।
तपाईँहरूले देख्न सक्नुहुनेछ।
ल सुरु भयो हाम्रो सरसफाइ। र
साथीहरू, यति बेला हामी अगाडि बढी जाँदैछौँ र मेयर साहबले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
नबोल्नु, एक आपसमा नबोल्नु, आवश्यक छैन हजुर, आवश्यक छैन, त्यो चिज अहिले आवश्यक छैन। तपाईँहरू चाहिँ बोल्न लागि त म बोल्छु, एक आपससँग नबोल्नु, ल एक आपसमा नबोल्नु। ल ल जाम हुन्छ हजुर, जाम हुन्छ, त्यसै पनि जाम भइराखेको छ यहाँ, त्यसै पनि जाम भइराखेको छ, अगाडि लाग्दिनुहोस् प्लिज। ल ल ध्यान दिउँ है, ध्यान दिउँ है। तपाईँहरू बोल्नु छोड्नु भएन भने म सुरु गर्दिनँ बोल्नु। ल ल अब चाहिँ बोल्नु पर्ला। ल धन्यवाद छ सबैजनालाई। आज हामी मर्निङ वाक हो कि खै के वाक गर्छौँ।
मेयर साहब आफै पनि यति बेला यहाँ प्रचार प्रसारमा चाहिँ हुमिनु भएको छ। प्रचार प्रसारमा यति बेला उहाँ चाहिँ नि हिँडिराख्नु भएको छ।
यो हाम्रो यो साथीहरू दिनु चुनाव चिन्ह माटो है, यसपालिको चुनाव चिन्ह माटो, समृद्धिको बाटो भन्ने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्ने भन्ने छ। ल यतातिर चुनाव चिन्हतिर चुनाव चिन्ह माटो है। सन्चै हुनुहुन्छ? भ्याइ नभई भइराख्नु पर्ला।
होइन, भए पनि हामी भोट लाउनु त आइहाल्छौँ नि, चिन्ता नमान्नु न।
अरूलाई पनि भन्नु ल,
हस्, हुन्छ।
अरूलाई पनि के भन्नु?
भोट यसपालि माटोमा लाउनुपर्छ भन्नु होइन त?
हजुर, यो एउटा सानो चिनो यहाँ टालिराख्छु ल, भन्दा पनि यहाँ भन्दा पनि यता चाहिँ देख्छौ, यहाँनिर चाहिँ देख्दैन होला।
माटोमा लाउनु परिहाल्छ।
ल ल अहिले लाग्यौँ हामी। ल हस्, धन्यवाद।
उहाँ आफै यति बेला
म त उहाँलाई दिनेछु।
सहभागी भइराख्नु भएको छ यो चुनाव प्रचार प्रसारमा।
चुनाव चिन्ह माटो है, त्यसरी भोट हाल्नुपर्छ। कति हाल्नुपर्छ त्यसरी भन्नु न। ल ए रहेछ, हस्, thank you.
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी राँगा चोकमा आइपुगेका छौँ साथीहरू। विशेष गरेर आज चाहिँ सरसफाइ, त्यसै गरी चुनाव प्रचार प्रसार अनि र्याली धरान नगर परिक्रमा गर्ने भन्ने खालको कुरा छ। अत्यन्तै ठुलो जनमानस यति बेला हामी यहाँ देख्दैछौँ। ल साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? सक्दो सेयर गरिदिनु होला। यति बेला श्रम संस्कृति पार्टीले देशमा चाहिँ नि नयाँ विचार ल्याइराखेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण जनताहरू जोडिन आवश्यकता छ, एकचोटि हेर्नुपर्ने आवश्यकता छ। यति बेला यहाँ सरसफाइ गर्नुपर्ने अवस्था चाहिँ छैन रहेछ, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै नै पुरानो दलहरूको लागि चाहिँ नि एउटा चुनौती पनि हुनसक्छ साथीहरू। यसरी विभिन्न वडाबाट चाहिँ नि जनताहरू चाहिँ नि जुट्नु भएको छ। हातमा बोरा देख्दैछौँ हामी यहाँ, बोरा सरसफाइ पनि गरिराख्नु भएको छ अनि प्रचार प्रसार पनि गरिराख्नु भएको छ। अर्को कुरा स्वास्थ्यको लागि चाहिँ नि हिँड्न पनि अत्यन्तै रमाइलो भयो होइन, स्वास्तिलो भयो। माटो चिन्हलाई बुझाउनको लागि पनि उहाँहरूलाई यो हिसाबले निकै नै राम्रो उपयुक्त वातावरण यो ठुलो माहौलले क्रिएट गरेको छ। हामी यति बेला राँगा चोकबाट चाहिँ नै स्वस्तिका चोकतर्फ जाँदैछौँ। यसरी
श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद। सम्पूर्ण श्रमदाता महानुभावहरूलाई पेटीको माथि माथि हिँडेर तपाईँहरूले देख्नु भएको फोहोर मैलाहरू टिपिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू पेटीमा हिँडेर हिँड्ने मात्र काम होइन, आज हाम्रो सरसफाइ कार्यक्रम भएको हुनाले तपाईँले पेटीको नालाहरूको फोहोरहरू टिपिदिँदै हिँड्नु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
ल साथीहरू,
श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ।
यति बेला हामी स्वास्तिका चोक पुग्न लागेका छौँ। गाडीलाई हामीले अलिकति साइड छोडिदिनु पर्ने अवस्था आएको छ। यहाँ भएका फोहोर मैलाहरू यति बेला उहाँहरूले टिपटाप गरेर हिँड्दै हुनुहुन्छ। ल श्यामला देवी,
जय माटो जय देश भाइ, भोट अञ्चुलीभरिको माटोमा।
आज रमाइलो छ है, फाल्टो छ है आज
रमाइलो छ भाइ, रमाइलो। मनदेखि देशको लागि लागि परेपछि रमाइलो लाग्छ, देशको लागि लागि परेको हो नि त होइन भाइ।
है? हो हो हो
त्यही भएर भोट चाहिँ औजुलीभरिको माटो चिन्हमा चाहिँ भोट हाल्नु होला है।
हो हो।
जय देश, जय नेपाल, जय माटो।
अरू बेला त 3-4 जनाको ग्रुप हिँड्नुहुन्थ्यो, आज त टन्नै है तपाईँहरू,
हो हजुर भाइ, आज टन्नै टन्नै।
टन्नै छ।
अब सबै नेपालको सबैजना पूर्व पश्चिम महाकाली होइन भाइ, मेची महाकालीसम्म चाहिँ अब श्रम सस्ती पार्टी फैलिएको छ, एकदम खुसी लाग्छ।
हो हो, हस् हस्। ल साथीहरू, यति बेला हामी अब भने चाहिँ स्वास्तिका चोकमा पुग्न लागेका छौँ। प्रचार प्रसार उहाँहरूले व्यापक गरिराख्नु भएको छ।
दुई साइड, दुई साइड हिँडिदिनु, दुई साइड प्लिज। श्रमदाताहरू दुई साइड, दुई नालाको पेटीमा हिँडिदिनुहोस्, पेटीमा हिँडेर तपाईँहरूले देखेको आँखाले भ्याएको हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
दुई साइड हिँड्नुपर्ने अवस्था आयो, किनभने दुई साइडमा भएका फोहोरहरू हुन्छन्, त्यो फोहोरहरूलाई चाहिँ नि सफा गर्नुपर्नेछ र प्रचार प्रसारमा पनि त्यत्तिकै व्यापकता उहाँहरूले गराइराख्नु भएको छ। र फोहोर मैलाको गाडी पनि अगाडि अगाडि हिँडिरहेको छ। ल है ल है ल है, ल नारायण पथ हो यो। विगत श्रमदानबाट श्रमदाताहरूले निर्माण गर्नुभएको बाटो हो यो। तपाईँहरूले जसरी यो देखिरहनु भएको छ, यो ल नारायण पथ र यो स्वास्तिका चोकमा छौँ अहिले। यति बेला भने चाहिँ स्वास्तिका चोकमा छौँ हामी यति बेला। हेर्नु साथीहरू, के भयो यहाँको त यो त ऊ भएछ, यो गार्डन बनाइएको थियो। ल साथीहरू, यति बेला अगाडि अगाडि प्रचार प्रसार गर्दै टोली बढिराख्नु भएको छ।
तपाईँलाई सिकाउने श्रम गर्ने।
भोट केमा? फागुन एक्काइसले के भन्छ?
ल है,
माटोमा जन्मेको माटोमै माया मर्नुपर्छ।
ल ल, कस्तो छ आज?
एकदम राम्रो छ, एकदम एकदम रमाइलो छ एकदम धेरै धेरै रमाइलो, एकदम एकदम हाम्रो के मेयरलाई चाहिँ अगाडि बढाएर लानुपर्छ, मन्त्री बनाउनुपर्ने हुन्छ हाम्रो एकदम।
रमाइलो पनि छ है? के भन्दैछ आज? हो, त्यही भने यो भिडले, यो भिडले त्यही भने हो।
हजुर, त्यही भनेको।
ल है, ल है साथीहरू, ल यति बेला सबैजना यसरी चाहिँ नि सडकको दुई पाटो हिँडिराख्नु भएको छ। साइड साइडमा भएका फोहोर मैलाहरूलाई पनि टिप्दै अनि चुनावी प्रचार प्रसारमा रहेका हाम्रा पर्चाहरू बाँड्दै, स्टिकरहरू, चुनाव चिन्ह स्टिकरहरूलाई चाहिँ नि टाल्दै उहाँहरू यहाँबाट चाहिँ नि अगाडि बढिराख्नु भएको छ। ल यति बेला
के भन्छ? फागुन एक्काइसले के भन्छ? फागुन एक्काइसले के भन्छ? फागुन एक्काइसले के भन्छ? फागुन एक्काइसले के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ श्रमपिता जिन्दाबाद। हर्क साम्पाङ श्रमपिता जिन्दाबाद। भोट केमा? भोट केमा?
यसरी हामी यति बेला स्वस्तिका चोक हुँदै आँपगाछीमा आइपुगेका छौँ भने यहाँ अत्यन्तै ठुलो यो जनमानस तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हेलो, कल्याण चोकमा यति बेला हामी आइपुगेका छौँ। कल्याण चोकमा फाइनल्ली हामी यति बेला आइपुगेको छौँ। यति बेला हामी कल्याण चोक हुँदै मङ्गलबारे जानेछौँ, त्यस पछाडि बिच गोपा। बाटो छोडिदिउँ भए। न्यु रोडमा आइपुगेका छौँ। ल है ल है ल है ल है ल है ल है। ल पछाडिबाट यसरी आउँदै हुनुहुन्छ। विभिन्न टिएलओबाट पनि यति उहाँहरू आउनुभएको हामीले देखिरहेका छौँ।
जय माटो, जय माटो।
जय माटो। अझै पनि पछाडिबाट आउँदै हुनुहुन्छ थुप्रै श्रमदाताहरू। ल यति
मैले सम्झाउनु परेन, बरु उल्टो तपाईँले मलाई सम्झाउनु भयो निस्किएँ होइन।
बेला हामी यो कल्याण चोकदेखि ठिक अगाडिपट्टि छौँ। पुग्न आँटेका छौँ हामी मङ्गलबारे चोकमा।
ए ल, तपाईँले पाउनु भयो यो है चुनाव चिन्ह। ल त्यही त, त्यहाँ मैले फोन गरेको स्टिकर बोक्नेहरू कता गयो? ल जाउँ हामी जाउँ।